बाहिर जाने भनेपछि हामी धेरै सपनाहरू बुन्न थाल्छौँ र यो सपना बुन्ने क्रममा बाहिर गइसकेपछि के के च्यालेन्ज आउँछ भन्ने कुरालाई चाहिँ हामीले एकदमै अन्डर एस्टिमेट गर्न थाल्छौँ र यसले गर्दाखेरि बाहिर गइसकेपछि आफूले सोचेको कुरा र त्यहाँ हुने कुरा फरक हुँदाखेरि हामीलाई एकदमै गाह्रो हुन्छ। र बाहिर भएका साथीहरूलाई, आफन्तलाई सोद्धाखेरि पनि गाह्रो त गाह्रो छ, तर यहाँ आइसकेपछि एडजस्ट हुन्छ भनेर हामीले एन्सर पाउँछौँ। र त्यसले गर्दाखेरि च्यालेन्जेसहरू के के हुन्छ, स्ट्रगल के के हुन्छ भन्ने कुरा कतिपय अवस्थामा हामीलाई केही पनि थाहा नै हुँदैन। आजको भिडियोमा म तपाईँहरूलाई बाहिर गइसकेपछि हामी नेपाली विद्यार्थीले के कस्तो च्यालेन्जहरू चाहिँ फेस गर्छौँ त भनेर कुरा गर्दैछु। र यो भिडियोको तात्पर्य चाहिँ तपाईँलाई बाहिर नजानुहोस्, बाहिर एकदमै गाह्रो छ भन्न खोजेको होइन। यसको मेन एम भनेको चाहिँ तपाईँलाई बाहिर यो स्ट्रगल छ, यो च्यालेन्जेसहरू छ भनेर त्यसको लागि अहिलेदेखि नै मेन्टल्ली प्रिपेयर्ड हुन सजिलो होस् भनेर हो। र अब लागौँ हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिलो स्ट्रगल भनेको हामी नेपाली विद्यार्थीलाई फाइनेन्सियल स्ट्रगल। अहिले पनि हामी बाहिर स्टुडेन्ट भिजामा जाने भनेर स्टुडेन्ट अगाडि नाम भए पनि हाम्रो मेन एम भनेको पैसा कमाउने नै हुन्छ। र धेरैजनाले मलाई सोध्नुहुन्छ, दाइ कुन देशमा जाँदाखेरि चाहिँ जान पनि एकदमै सस्तो, गइसकेपछि पनि एकदमै धेरै कमाइ हुने अनि पिआर हुन पनि धेरै सजिलो हुने भन्ने सोध्नुहुन्छ। र यस्तो कन्ट्रीहरू सायद बिरलै होला अथवा छैन पनि, मलाई जहाँसम्म लाग्छ छैन यस्तो सबै कुरा सजिलो हुने कन्ट्री। र के हुन्छ, नेपालबाट जाँदाखेरि हामीले एउटा कुरामा मात्र बढी फोकस गर्छौँ, कमाइ कति हुन्छ, त्यसपछिको एक्सपेन्सेस के कस्तो छ, ट्युसन फी तिर्न त्यसले पुग्छ कि पुग्दैन, यी कुराहरू हामी ध्यानै दिँदैनौँ। र बाहिर गइसकेपछि रियलाइज हुन्छ, ओहो हाई वेज मात्र भएर त नहुने रहेछ, ट्युसन फीको लागि खर्च हुने रहेछ, खान बस्नलाई त्यत्तिकै खर्च हुने रहेछ, अब साथीहरूसँग बाहिर जानु पऱ्यो, अलिअलि खर्च एडिसनल खर्च त्यहाँबाट आउने रहेछ भन्ने कुरा अनि बल्ल रियलाइज हुन्छ। त्यसै गरी हामी नेपालबाट बाहिर पढ्न जाँदाखेरि के सोचेर जान्छौँ भन्दाखेरि म पार्ट टाइम जब गर्दै सबै आफ्नो एक्सपेन्सेस, ट्युसन फी धानेर घरको लोन पनि तिर्छु भन्ने हिसाबले जान्छौँ। र यो हुनको लागि एकदमै च्यालेन्जिङ छ। तपाईँले चाहिँ सधैँ कुराहरूलाई कुन कुरालाई बढी प्रायोरिटी दिने भनेर आफैले नै डिसाइड गर्नुपर्ने हुन्छ, सबै कुरा एकैचोटि हुँदैन। र स्टुडेन्ट भिसामा गइसकेपछि विशेष गरी त झन् पार्ट टाइम जबमा पनि लिमिटेसन हुन्छ र त्यसले गर्दाखेरि तपाईँलाई इभन ट्युसन फी तिरेर लिभिङ एक्सपेन्सेस धान्न पनि गाह्रो हुन्छ र त्यो अवस्थामा तपाईँले नेपालमा पैसा पठाएर लोन तिर्ने भन्ने कुरा चाहिँ एकदमै गाह्रो हुन्छ। त्यसैले तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने फाइनेन्सियल स्ट्रगल तपाईँले फेस गर्नुपर्ने हुन्छ बाहिर गइसकेपछि। त्यो भनेको तपाईँले अब पार्ट टाइम जबबाट आउने इन्कमहरूलाई कसरी म्यानेज गर्ने, ट्युसन फी कसरी म्यानेज गर्ने, यी कुराहरूले तपाईँलाई सताउन थाल्छ फर्स्ट फर्स्टमा। तर बिस्तारै अभियसली तपाईँले म्यानेज गर्न थाल्नुहुन्छ, जब तपाईँले बुझ्दै जानुहुन्छ सबै कुराहरू, यो म्यानेज गर्दै जानुहुन्छ। तर सुरुमा चाहिँ तपाईँलाई यो कुराले एकदमै सताउँछ र यसको लागि पनि तपाईँले एकदमै मेन्टल्ली प्रिपेयर्ड हुनुहोला अहिलेदेखि नै। र दोस्रो मैले देखेको स्ट्रगल हामीले फेस गर्ने भनेको एकाडेमिक लाइफ। अहिले पनि हामी नेपालबाट बाहिर पढ्न जाँदाखेरि के छ भन्दाखेरि एउटा भनेको कुन सब्जेक्ट चाहिँ एकदमै सस्तो फी हुन्छ, कुन सब्जेक्टमा चाहिँ एडमिसन अफर छिटो आउँछ, त्यस्तो खालको सब्जेक्ट पढ्न जाने र यसले गर्दाखेरि पनि एकाडेमिक लाइफमा एकदमै गाह्रो हुन्छ। केही ध्यानै नदिकन यसबाट चाहिँ एडमिसन अफर आउँछ भन्दैमा त्यसमा अप्लाई गर्नु भएपछि आएपछि आफूलाई रियलाइज हुन्छ कि ओहो यो सब्जेक्टमा त मलाई केही पनि इन्ट्रेस्ट छैन र यसले गर्दाखेरि पनि तपाईँलाई एकदमै गाह्रो हुन्छ। र एकाडेमिक लाइफमै अर्को एउटा मैले आफ्नो पर्सनल एक्सपिरियन्समा भन्नुपर्दाखेरि हामीले भोग्ने भनेको एजुकेसन सिस्टममा फरक हुँदाखेरि पनि सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ। हाम्रो नेपालमा चाहिँ एटलिस्ट म चाहिँ जुन ब्याकग्राउन्डबाट आएँ त्यो ब्याकग्राउन्डमा चाहिँ एकदमै बुक पढ्ने र बुक पढेको आधारमा एक्जाम दिने चलन छ। तर यहाँ आइसकेपछि के रहेछ भने एकदमै रिसर्च बेस पढाइ र यस्तो खालको पढाइ हुँदाखेरि हामीलाई सुरु सुरुमा एडजस्ट गर्नको लागि एकदमै गाह्रो हुन्छ। तर बिस्तारै तपाईँले बुझ्दै जानु भएपछि यसमा पनि सजिलै एडजस्ट हुनुहुन्छ। तर सुरु सुरुमा यो विचार गर्नुहोला, तपाईँलाई पढाइ अलिकति एजुकेसन सिस्टम फरक भएकोले स्ट्रेस चाहिँ हुन्छ र यसको लागि तपाईँ अहिलेदेखि नै मेन्टली प्रिपेयर चाहिँ हुनुहोला। र त्यसै गरी असाइनमेन्ट गर्ने तरिकाहरू पनि फरक हुन्छ। यहाँ ग्रुप असाइनमेन्टहरूदेखि लिएर अब डेडलाइनहरूदेखि लिएर यी सबै कुराको प्रेसर पनि पर्छ एकाडेमिक लाइफमा। र यो भनेको एकदम सबैलाई पर्ने कमन प्रेसर हो, तपाईँलाई मात्र परेको होइन, तपाईँको मात्रै पढाइ कमजोर भएर तपाईँलाई त्यस्तो फिल भएको होइन र सबैलाई पर्छ, यो कमन कुरा हो। त्यसैले तपाईँ अहिलेदेखि नै यसमा चाहिँ मेन्टल्ली प्रिपेयर्ड हुनुहोला। र यदि अझ स्कलरसिपमा तपाईँ जाँदै हुनुहुन्छ भने त यसमाथि अर्को एउटा स्ट्रगल पनि थपिन्छ एकाडेमिक लाइफमा, त्यो भनेको तपाईँको आफ्नो ग्रेड मेन्टेन गर्ने। जस्तो म आउँदाखेरि पनि मेरो कलेजमा पनि फर्स्ट इयरमा स्कलरसिप थियो र सेकेन्ड इयरमा त्यो स्कलरसिप मेन्टेन गर्नको लागि मैले at least be grade maintain गर्नुपर्ने हुन्थ्यो। र यसले पनि मलाई सुरु सुरुमा ओहो मैले ग्रेड मेन्टेन गर्न सकिनँ भने के गर्ने, स्कलरसिप जान्छ भन्ने कुराहरूले एकदमै स्ट्रेस हुन्थ्यो। र यसको लागि पनि अब तपाईँले अहिलेदेखि मेन्टली प्रिपेयर्ड हुने र बाहिर गइसकेपछि पनि एकदम काम भएर पढ्ने गर्नुभयो भने मेन्टेन गर्न सक्नुहुन्छ। र एकाडेमिक लाइफकै कुरा गर्नु पर्दाखेरि हामीलाई सुरुमा कलेजहरू अप्लाई गर्दाखेरि पनि कुन कलेज अप्लाई गर्ने, कलेजसँग कसरी कुरा गर्ने भन्ने कुराहरूले एकदमै प्रब्लम पार्छ। र यो प्रब्लमको सोल्युसनको रूपमा छ आजको हाम्रो यस भिडियोको स्पोन्सर स्टडीमी। स्टडीमी भनेको एउटा यस्तो अनलाइन प्लेटफर्म हो जसले चाहिँ तपाईँलाई विश्वको टप युनिभर्सिटीहरूसँग जोड्छ। यस प्लेटफर्मले चाहिँ तपाईँलाई सुहाउँदो युनिभर्सिटी खोज्न सहयोग गर्छ र यो सबै प्रक्रिया एकदमै छिटो, सहज र निशुल्क छ। अब कुरा गरौँ यस प्लेटफर्मले कसरी काम गर्छ त भनेर। सबैभन्दा पहिला तपाईँले यस प्लेटफर्ममा आफ्नो इन्ट्रेस्ट, एकाडेमिक र करियर एस्पाइरेसनहरू राखेर प्रोफाइल बनाउनुपर्छ। त्यसपछि यस प्लेटफर्ममा भएका युनिभर्सिटीहरूले तपाईँको प्रोफाइल रिभ्यू गर्नको लागि अलर्ट पाउँछन्।
तपाईँको प्रोफाइल मन परेको खण्डमा युनिभर्सिटीहरूले तपाईँलाई युनिभर्सिटीको बारेमा जानकारी दिन्छन्। तपाईँले कुनै युनिभर्सिटी मन परेको खण्डमा प्रत्यक्ष रूपमा युनिभर्सिटीको स्टाफसँग कुरा गर्ने मौका पनि पाउनुहुन्छ। युनिभर्सिटीको स्टाफसँग तपाईँले युनिभर्सिटी के कस्तो छ, कोर्सहरू के कस्ता छन् र एडमिसन प्रोसेसको बारेमा प्रत्यक्ष रूपमा कुरा गर्न सक्नुहुन्छ। युनिभर्सिटीलाई तपाईँको सबै प्रोफाइल र सबै कुरा मन परेको खण्डमा तपाईँलाई उक्त युनिभर्सिटीले अप्लाई गर्नको लागि इन्भाइट गर्छन् र तपाईँले कन्फिडेन्सका साथ अप्लाई गर्न सक्नुहुन्छ। र यसरी अप्लाई गर्दाखेरि तपाईँको एडमिसन अफर आउने चान्स पनि एकदमै धेरै हुन्छ। र तपाईँ पनि यस प्लेटफर्म प्रयोग गरेर आफ्नो प्रोफाइल बनाएर विश्वको टप युनिभर्सिटीहरूसँग कनेक्टेड हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिङ्कमा गएर आफ्नो प्रोफाइल क्रिएट गर्नुहोस्। र तेस्रो स्ट्रगल भनेको होम सिकनेस। यो त लगभग प्राय सबै नेपाली स्टुडेन्टलाई हुन्छ बाहिर गइसकेपछि। सुरु सुरुमा गएको एक हप्ता, 10 दिन, 15, लगभग एक महिना जस्तो भनौँ न, तपाईँलाई खासै त्यस्तो फिल हुँदैन कि मैले घर मिस गरेर आएको छु भन्ने फिल हुँदैन, किनकि तपाईँ नयाँ ठाउँमा आउनुहुन्छ र त्यहाँ नयाँ कुराहरू खोज्न थाल्नुहुन्छ र त्यहीँ स्पेन्ड हुन्छ सबै टाइम, अनि घर मिस हुने त्यति हुँदैन। तर जब बिस्तारै अलिकति टाइम यो 6 महिनातिर पुग्न थाल्छ, अनि त्यसपछि चाहिँ बल्ल एकदमै घर मिस हुन थाल्छ। र मेरो पर्सनल एक्सपिरियन्सको आधारमा भन्नुपर्दाखेरि पनि यो कुरा मैले अलिकति ढिला रियलाइज गरेँ, तर तपाईँले जब घर मिस गर्न थाल्नुहुन्छ, इन्डाइरेक्टली तपाईँलाई मेन्टल स्ट्रेस हुन थाल्छ र त्यसले अरू कुराहरूमा असर गर्न थाल्छ। सानसानो कुरामा पनि एकदमै स्ट्रेस हुने त्यस्तो हुन थाल्दो रहेछ, जुन चाहिँ मैले आफैले पनि पर्सनली भोगेको थिएँ। र यो होम सिकनेसको कुराहरू सबै स्टुडेन्टलाई हुन्छ नै, तर बिस्तारै टाइम पास भएसँगै तपाईँले यो कुरा चाहिँ आफैले कोप गर्न सक्नुहुन्छ। र सुरु सुरुमा मेरो सजेसन चाहिँ होम सिकनेसबाट अलिकति धेरै प्रभावित नहुनको लागि चाहिँ एकदमै सोसल हुने, अलि जस्तो आफ्नो क्लासमेटहरू के के गरिरहेका छन् उनीहरूसँग आउटर एक्टिभिटिजहरूमा इन्भल्भ हुने, यी कुराहरूले एकदमै हेल्प गर्छ। र जो अहिले नेपालमा बसेर अप्लाई गर्न खोजिरहनु भएको छ बाहिर, यी कुराहरू चाहिँ तपाईँले मेन्टल्ली प्रिपेयर्ड हुनुहोला। तपाईँ बाहिर गइसकेपछि फ्यामिली मिस हुने र फ्यामिली मिस हुने यो होम सिकनेसको कारणले गर्दाखेरि सानसानो कुरामा स्ट्रेस हुने पनि हुन्छ। र यो कुरा चाहिँ मैले भनेको कुरा रियलाइज गरिरहनु होला, सम्झिरहनु होला, पछिको लागि तपाईँलाई काम लाग्छ। र अर्को एउटा स्ट्रगल भनेको इन्फेरियर फिलिङ आउनु। सुरु सुरुमा तपाईँ बाहिर पुगिसकेपछि त्यहाँको नेपाली कम्युनिटीहरूसँग घुलमिल हुन थाल्नुहुन्छ र त्यो बेलामा तपाईँले भेट्ने मान्छेहरू भनेको कोही कोही अब 10 वर्ष 15 वर्ष बसिसकेका हुन्छन् त्यही ठाउँमा र उनीहरूको लाइफ एकदमै सेटल हुन्छ। तपाईँ सुरुमा जाँदाखेरि एकदमै स्क्रचबाट सुरु गर्नुहुन्छ र अरू नेपालीहरू त्यहाँ सेटल भइसकेका हुन्छन्। अब तपाईँले आफूलाई कम्पेयर गर्न थाल्नुहुन्छ सेटल भइसकेका मान्छेहरूसँग, त्यो मान्छे यस्तो भइसक्यो, म कहिले पुग्ने त्यो पोजिसनमा, अझ यति वर्ष लाग्छ, अझै उति वर्ष लाग्छ, उनीहरूको लाइफ आनन्द छ, हाम्रो त कहिले हो कहिले भन्ने जस्ता कुराहरूले एकदमै इन्फेरियर फिल आउँछ र यसले पनि स्ट्रेस एकदमै बढाउँछ बाहिर। र तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि सबैको लाइफको एउटै पेस हुँदैन। सुरुमा आफूले मेहनत गर्दै जाने हो र आफ्नो पनि पालो आउँछ भन्ने कुरामै विश्वास गरेर हामी अगाडि बढ्ने हो र यसले नै यी कुराहरूकोबाट स्ट्रेस अलिकति कम गराउँछ। र सुरुमै गएर सबै कुरा खोज्न थाल्नुभयो, अब त्यहाँ 10 वर्ष बसेर नेपालीसँग कम्पेयर गरेर यसको जस्तै लाइफ चाहियो, यसको जस्तै कार चाहियो मलाई भन्न थाल्नुभयो भने तपाईँलाई एकदमै स्ट्रेस फिल हुन्छ। र तपाईँले के बुझ्नु होला भने सबैजना तपाईँकै फेजबाट गएको हुन्, सबैजनाले स्क्रचबाटै सुरु गरेका हुन् र तपाईँ सेटलमेन्टको प्रोसेसमा तपाईँ पनि पुग्नुहुन्छ भनेर आफूले विश्वास राख्ने नै हो। त्यसै गरी अर्को इन्फेरियर फिल हुने भनेको आफ्नो कामले गर्दाखेरि पनि हो। बाहिर गइसकेपछि तपाईँले जुनसुकै काम एक्सेप्ट गर्नुपर्ने बाध्यता हुन्छ, चाहे त्यो भाँडा माझिदिने किन नहोस्, चाहे क्लिनिङको जब किन नहोस्, तपाईँले एक्सेप्ट गर्नै पर्छ आफ्नो लिभिङ एक्सपेन्सेस धान्नको लागि मात्र पनि। र जब तपाईँले यस्तो कामहरू गर्न थाल्नुहुन्छ त्यसपछि एउटा फिलिङ आउँछ, ओहो म त नेपालमा ब्याचलर पढेको मान्छे, नेपालमा मास्टर्स गरेर यति वर्ष काम गरेको मान्छे, यहाँ आएर यस्तो काम गर्नु पर्यो भन्ने कुरा एकदमै कमन हो, सबैलाई आउँछ यो। अझ यहाँ आउने कतिपयले सुरु सुरुमा के भन्नुहुन्छ, मेरो त नेपालमा 3-4 वर्षको काम गरेको एक्सपिरियन्स छ, म त यस्तो काम गर्दिनँ, यहीँ जब खोजेर आफ्नै रिलेभेन्ट जब गर्छु भन्नुहुन्छ। तर त्यो पाउन पनि भने जस्तो सजिलो हुँदैन र एट the and त्यही अनस्किल जबमा नै लिमिट हुनुपर्छ केही समयको लागि। र यो बेलामा एकदमै इन्फेरियर फिल आउँछ, ओहो नेपालमा भएका बरु साथीहरूले ब्याङ्कमा काम गर्छन्, राम्रो राम्रो IT कामहरू गरिरहेछन्, म चाहिँ यहाँ बाहिर आएर यस्तो काम गरिरहेको छु भनेर तपाईँलाई त्यो फिलिङ आउँछ। र यो पनि कमन फिलिङ हो, धेरै नेपालीको एकदमै कमन फिलिङ हो। र यो पार्टमा झन् सोसल मिडियाले एकदमै धेरै रोल प्ले गर्छ। सोसल मिडिया खोलियो भने बाहिर भाँडा हान्न जाने, अस्ट्रेलियामा भाँडा हान्न जाने भन्ने खालका मिमहरू देख्नुहुन्छ, यसले एकदमै हिट गर्छ बाहिर आएको बेलामा। र यी कुराहरू सबै तपाईँले अहिलेदेखि नै मेन्टली प्रिपेयर्ड हुनुपर्छ कि बाहिर गइसकेपछि म जस्तो काम गर्न पनि तयार छु, सिचुएसन अनुसार मैले आफूलाई एडजस्ट गर्नुपर्छ भनेर चाहिँ मेन्टली प्रिपेयर्ड हुनुपर्छ। तर यो भन्दैमा बाहिर आइसकेपछि फेरि त्यही भाँडा हान्ने, क्लिनिङ गर्ने कामै मात्रै अभाइलेबल छ, अरू त इम्पोसिबलै छ भन्न खोजेको पनि होइन, त्यो पनि तपाईँले अप्लाई गर्दै गर्नुपर्छ। तर वर्स्ट केस सिनारियोमा चाहिँ तपाईँले जुनसुकै काम पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ र यो कुरा पनि नेपालदेखि नै मेन्टली प्रिपेयर्ड भएर मात्र बाहिर आउनु होला। त्यसै गरी अर्को एउटा समस्या भनेको ल्याङ्ग्वेजको, र यो चाहिँ विशेष गरी युरोपियन कन्ट्रीमा हुन्छ। युरोपियन कन्ट्रीमा आइसकेपछि तपाईँले यहाँको एउटा भाषा सिक्न पनि एकदमै जरुरी छ। तपाईँलाई डे टु डे लाइफमा चाहिँ त्यति गाह्रो हुँदैन, जस्तो तपाईँले इङ्ग्लिसमै कम्युनिकेट गर्न सक्नुहुन्छ कतिपय विकसित युरोपियन देशहरूमा, जस्तो फिनल्यान्ड, नर्वे, डेनमार्क, त्यहाँका मान्छेहरू लगभग प्रायः इङ्ग्लिस बुझ्छन् र तपाईँलाई कम्युनिकेसनमा त्यति प्रब्लम हुँदैन। तर जब तपाईँले कामहरू खोज्न थाल्नुहुन्छ, जब तपाईँ सोसाइटीसँग घुलमिल हुन थाल्नुहुन्छ, त्यो बेलामा चाहिँ ल्याङ्ग्वेजको एकदमै ठुलो इस्यु आउँछ र यसको लागि पनि तपाईँ मेन्टल्ली नेपालदेखि नै प्रिपेयर हुनुहोला। अब सकिन्छ भने नेपालमा ल्याङ्ग्वेज क्लासहरू अभाइलेबल छ भने त्यो पनि जोइन गर्दै गरेर अलिअलि बेसिक पनि सिक्दै गर्नुभयो भने सुरु सुरुका दिनमा पनि एकदमै सजिलो हुन्छ तपाईँलाई यहाँ घुलमिल हुनको लागि। र अर्को स्ट्रगल भनेको रिलेभेन्ट काम। अघि मैले भनिहालेँ बाहिर आइसकेपछि जस्तो काम पनि गर्नुपर्छ भनेर। र रिलेभेन्ट कामको कुरा गर्नु पर्दाखेरि बाहिर आइसकेपछि सुरु सुरुमा तपाईँले आफूले सोचेकै जब पाउनुहुन्छ भन्ने छैन, किनकि यहाँको सिस्टम फरक हुन्छ र सुरु सुरुमा तपाईँलाई यहाँको सिस्टममा भिज्नको लागि अलिकति टाइम पनि लाग्छ। विशेष गरी युरोपियन देशहरूमा त यहाँको ल्याङ्ग्वेजले गर्दाखेरि पनि एकदमै ठुलो ब्यारियर छ। तपाईँसँग धेरै वर्षको एक्सपिरियन्स भए पनि त्यो अनुसारको काम पाउनको लागि अलिकति गाह्रो हुन्छ र यो पनि एउटा एकदमै स्ट्रगल पार्ट हो। तपाईँ नेपालमा हुनुहुन्छ, मसँग नेपालमा 4-5 वर्षको एक्सपिरियन्स छ, मैले सजिलै बाहिर काम पाउँछु आफ्नो फिल्डको भन्ने सोचाइले नआउनु होला। आफ्नो फिल्डमा काम पाउनको लागि तपाईँले सक्दो प्रयास गर्नु, तर मेन्टली केमा प्रिपेयर हुनु भन्दाखेरि जस्तो सुकै काम आए पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ प्रिपेयर भएर आउनु होला। र अर्को एउटा नेपाली विद्यार्थीको सबैभन्दा ठुलो स्ट्रगल भनेको पढाइ सकिसकेपछिको सेटलमेन्ट प्रोसेस। बाहिर आइयो, ब्याचलर गरियो, त्यसपछि मास्टर्स गरियो, अब के गर्ने त? तपाईँले अब मास्टर्स गरे अनुसारको ठ्याक्क जब पाइहाल्नुभयो, त्यो अनुसारको स्पोन्सर गर्ने कम्पनी पनि पाइहाल्नुभयो भने सजिलो छ। तर पाएन भने के गर्ने त भन्ने कुराले सुरुदेखि नै सताउन थाल्छ। जब तपाईँ बाहिर पुग्नुहुन्छ त्यसपछि अरू मान्छेहरू देख्नुहुन्छ त्यो स्टेजमा जो चाहिँ ठ्याक्क पढाइ सकिसकेपछि अब के गर्ने भन्ने दुविधामा परेको, र त्यो देख्ने बित्तिकै तपाईँले आफूलाई सोच्न थाल्नुहुन्छ त्यो ठाउँमा, ओहो 2 वर्षपछि त मेरो पनि यही अवस्था आउँछ भनेर। र यसले पनि एकदमै स्ट्रेस हुन्छ सुरु सुरुमा र एकदमै अनसर्टेनिटी फिल हुन्छ, पढाइपछि के गर्ने, ओहो आउनु त आइयो, अब पढाइ सकिन्छ, त्यसपछि नेपाल जाउँ भने पनि के गर्न सकिँदैन भन्ने कुराहरूले सताउन थाल्छ सुरु सुरुबाट। तर यसमा तपाईँले नआत्तिकन आफ्नो पढाइ के हो त्यसमा मेहनत गर्ने र साइड बाई साइड अब त्यो अनुसारको कामहरू पनि अप्लाई गर्दै जाने हो, त्योभन्दा अरू उपाय पनि छैन यसमा आत्तिएर। र त्यसै गरी यसैमा आउने अर्को एउटा स्ट्रगल भनेको फ्यामिली इमिग्रेसनको कुराहरू। आफू त आइयो, अब आफ्नो डिपेन्डेन्टलाई कसरी लिएर आउने? डिपेन्डेन्ट नेपालमा छ, आफू यता बसेको 4-5 महिना, 6 महिना, 1 वर्ष भइसक्छ, तै पनि ल्याउन गाह्रो भइरहेको हुन्छ। र यो बेलामा तपाईँलाई लाग्छ ओहो यो देश भनेको मेरो लागि होइन रहेछ, विदेश भनेको, म त नेपाल फर्किन्छु भन्ने जस्तो खालको फिलिङहरू पनि आउँछ। तर विश्वास गर्नु, यी समस्याहरूबाट धेरै नेपालीहरू हामी गुज्रिसकेका छौँ र तपाईँ पनि यो समस्याबाट एट the and निस्किन हुन्छ। र सुरुमै सबै कुरा एचिभ गर्छु भनेर नसोच्नु होला। र यही सेटलमेन्टकै कुरा गर्नु पर्दाखेरि एउटा अर्को क्वेसन पनि आउँछ दिमागमा, म के यही देशमा बस्न सक्छु त जिन्दगीभर? र यसको आन्सर चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा मलाई पनि थाहा छैन, किनकि म पनि त्यही फेजमा छु कि म जिन्दगीभर अब नर्वेमै बस्न सक्छु त भन्ने क्वेसन मेरो दिमागमा पनि एकदमै आइरहेको छ। र यो भिडियो हेर्ने मध्ये कोही बाहिर हुनुहुन्छ र तपाईँलाई पनि यस्तै खालको क्वेसन आइरहेको छ भने तपाईँले कसरी ट्याकल गर्नुभएको छ भनेर मलाई कमेन्टमा रिप्लाई गर्नुहोला। र यी सबै कुराहरूमा सबै कुरा तपाईँलाई हुन्छ नै भन्ने छैन, कतिपय अवस्थामा सजिलै लाइफ पनि जान्छ अगाडि, कतिपय अवस्थामा तपाईँले आज मैले भनेका सबै च्यालेन्जहरू फेस गर्नुपर्ने पनि हुन्छ। तर के कुरा बुझ्नु होला भने तपाईँले यी च्यालेन्जहरू बिस्तारै आफैले पार गर्नुहुन्छ, आफ्नो आत्मविश्वास हुनु पर्यो र त्यो अनुसारको आफूले काम गर्नु पर्यो। र अर्को कुरा म के पनि सबैलाई सुझाव दिन्छु भने तपाईँले बाहिर गइसकेपछि के कुरालाई प्रायोरिटी दिने त भनेर पहिल्यै प्रिपेयर हुनु होला। पैसा पनि कमाउँछु, पढाइ पनि सब गर्छु, बाहिर नेपालको लोन पनि तिर्छु, सेटल पनि हुन्छु, सबै कुरा एकैचोटि मिसाउँदाखेरि चाहिँ स्ट्रेस हुन्छ। पहिला सुरुमा छान्नुहोस्, म चाहिँ एउटा राम्रो डिग्री लिन्छु अथवा मेरो नेपालमा एकदमै गाह्रो छ, म पैसामै फोकस गर्छु, पढाइ मलाई जेसुकै होस् भनेर डिसाइड गर्नुहुन्छ भने त्यो पनि तपाईँको पर्सनल चोइस हो। तर मेरो भनाइको अर्थ के हो भने एउटा कुरा अथवा दुईवटा कुरा मात्र छान्नुहोस्, सबै कुरा एकैचोटि मिसाएर म सबै कुरा एचिभ गर्छु भन्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। र आगामी हप्ता म नयाँ विषयमा भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।